नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। देश बन्यो निर्वाचनमय। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभरि उम्मेदवारी दर्ता। राजनीतिक दल र उम्मेदवार दुवैको उत्साहजनक सहभागिता। रूपन्देही 2मा रोमाञ्चक प्रतिस्पर्धा गर्दै उम्मेदवार। एमाले उपाध्यक्ष विष्णु पौडेलसँग 33 जना उम्मेदवारको प्रतिस्पर्धा। रूपन्देहीको कृषि र पर्यावरणमा सघाउँदै चार तपहा सिँचाइ प्रणाली। साँगुरिएको नहर फराकिलो बनाउन र फोहोर सफा गर्न चुनौती। पाकिस्तानको कराँचीमा रहेको व्यापारिक मलमा आगलागी, 21 जनाको मृत्यु, दर्जनौं व्यक्ति बेपत्ता, खोजी कार्य जारी। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी। नेपाल पुलिस क्लब चितलाङ फुटबल क्लबसँग बराबरी।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica Unisex Salon and Academy तथा Monica Skin Care and Laser Clinic, Mangal Square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। देश निर्वाचनमय बनेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मंगलबार उम्मेदवारहरूले उत्साहपूर्वक उम्मेदवारी दर्ता गराएका छन्। एक रिपोर्ट।
देश निर्वाचनमय भएको छ। दलहरू उत्साहपूर्वक निर्वाचनमा भाग लिएका छन्। रूपन्देहीमा पनि राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरू उत्साहजनक रूपमा उम्मेदवारी दिएका छन्। रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र छन्। 5वटै निर्वाचन क्षेत्रमा उत्साहपूर्वक रूपमा मनोनयन सकिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म दल र स्वतन्त्रका तर्फबाट उम्मेदवारी दर्ता गराएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपन्देही 2बाट 17 राजनीतिक दलले उम्मेदवारी दर्ता गराएका छन्। त्यसमध्ये 17 जना स्वतन्त्र उम्मेदवारले समेत स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरी 34 जनाले उम्मेदवारी दर्ता गरेका हुन्। दलहरू उम्मेदवारी दर्ता गर्न जाँदा बाजा गाजा र दल बल सहित गएका थिए। निर्वाचन आयोगले तडक भडक नगरी उम्मेदवारी दर्ता गर्न बोलाए पनि दलहरूले सो नियमको उल्लङ्घन गरेका थिए। यसअघि 2079मा प्रतिनिधि सभाको निर्वाचन भएको थियो। नियमित यो निर्वाचन 2084 सालमा हुनुपर्ने थियो, तर जेनजीको आन्दोलनपछि प्रतिनिधि सभाको निर्वाचन 2082मै सरेको हो। निर्वाचनका लागि उम्मेद्वारको मनोनयनसँगै दलहरूमा चुनावी अभियान सुरु भएको छ। कार्यकर्ता तथा नेता उत्साहपूर्वक चुनावी अभियानमा लागेका छन्। यसले राजनीतिक दल र लोकतन्त्रप्रति नेपालीहरूको अटुट सद्भाव छ भन्ने देखाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनीका साथमा सुभाष विशी, रूपन्देही।
देशका 165वटा निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता भएको छ। कति उम्मेदवारले प्रतिनिधि सभा सदस्य बन्न उम्मेदवारी दिए? एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ देशभरिमा 2925 उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्। यो 165वटा निर्वाचन क्षेत्रमा बेलुकी 6 बजेसम्मको तथ्याङ्क हो। निर्वाचन आयोगले मंगलबार बेलुकी आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव कृष्णबहादुर राउतले सो जानकारी गराउनु भएको हो, जसमा 336 महिला र 2589 पुरुषले उम्मेदवारी दर्ता गराएको आयोगको प्रणालीमा आएको छ। अझै कतिपय निर्वाचन क्षेत्रमा रुजुको काम भइरहेकोले यसमा केही बढ्न सक्ने निर्वाचन आयोगको भनाइरहेको छ। कम दर्ता भएको मुस्ताङमा 4वटा मात्र उम्मेदवारी दर्ता भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
रूपन्देही 2मा यसपालिको निर्वाचनमा रोमाञ्चक प्रतिस्पर्धा हुने भएको छ। एमाले उपाध्यक्ष विष्णु पौडेलसँग 33 जना प्रतिस्पर्धामा उत्रिएपछि रोमाञ्चक निर्वाचन हुने देखिएको हो। एक रिपोर्ट।
एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग 33 जनाले चुनावी प्रतिस्पर्धा गर्ने भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2 बाट उहाँहरूको चुनावी प्रतिस्पर्धा हुने भएको हो। मंगलबार 17 राजनैतिक दल र 17 स्वतन्त्र गरी 34 जनाले चुनावी प्रतिस्पर्धाको लागि उम्मेदवारी दर्ता गराएका छन्। पौडेलले उम्मेदवारी दर्ता गर्दै आफ्नो प्रतिद्वन्दी कोही नभएको बताउँदै विकासको सपना पूर्ण रूपमा पूरा गर्ने उद्देश्यले चुनावी प्रतिस्पर्धामा होमिएको बताउनुभयो।
रूपन्देहीको यो क्षेत्र नम्बर 2 लाई हामीले देशको विकासको एउटा रोल मोडलको रूपमा अगाडि बढाउन चाहेका छौँ, विकासको एउटा नमुनाको रूपमा अगाडि बढाउन चाहेका छौँ। हामीले हिजो थालेका कामहरूलाई सम्पन्न गर्नु छ। जे कामहरू पुरा भएका छन् ती कामहरूको ती चाहिँ आयोजनाहरूको प्रभावकारी ढङ्गले सञ्चालन गर्नु छ। निर्माणाधीन अवस्थाका आयोजनाहरू सम्पन्न गर्नु छ। केही महत्त्वपूर्ण आयोजनाहरू को चाहिँ पूर्व तयारी कार्य अगाडि बढेको छ। ती चाहिँ आयोजनाहरूको सुरुवात गर्नुपर्नेछ र साँच्चै नै हामीले जसरी भन्ने गरिन्छ, 1000 माइलको यात्रा पहिलो कदमबाट सुरु हुन्छ भने जस्तै देशको विकासको, समृद्धिको, सामाजिक न्यायको यात्राको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ बिन्दुको रूपमा यो जिल्ला, यो क्षेत्र, यो नगर रहन्छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
नेपाली कंग्रेसका तर्फबाट चुन्नु प्रसाद पौडेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले आर्थिक समृद्धि मार्फत रोजगारी स्थापना गर्ने र लगानीको वातावरण सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
खास गरेर मैले चाहिँ यस रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेदवार बन्दै गर्दा मैले गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। जति आफूले चाहिँ क्षमता आफूले भ्याएसम्म, आफ्नो बुद्धि विवेक र राज्यको स्रोत साधनले भ्याएसम्म मैले चाहिँ काम गर्ने प्रतिबद्धता गर्दछु। जस्तै रूपन्देहीको विकासलाई निरन्तरता दिने, आधुनिकीकरण गर्ने र भ्रष्टाचार अन्त्य गर्ने एउटा चाहिँ लक्ष्य सरकारले पनि लिएको छ। अहिलेको नयाँ जेनजी युवाहरूको जुन चाहिँ आवाज छ त्यसलाई समेटेर पनि अहिलेको सरकारमा गएर चाहिँ गर्नुपर्ने भ्रष्टाचार चाहिँ अति चाहिँ देशमा व्याप्त छ, त्यसलाई चाहिँ हटाउने र सुशासन गर्नुपर्ने अहिलेको चाहिँ मेन एजेन्डा आवश्यकता छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट सुलभ खरेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। उम्मेदवारी दर्ता गराउँदै उहाँले केही सीमित व्यक्तिले राज्य सत्ता कब्जामा लिएर भ्रष्टाचार र बेथिति बढाएको भन्दै देशलाई जोगाउन उम्मेदवारी दिएको बताउनुभयो।
भदौ 23 र 24 गते यत्रो देशमा आन्दोलन भयो, के का लागि भयो भन्दाखेरि त्यही भ्रष्टाचार देशमा मौलायो, बेथिति मौलायो, अत्याचार बढी भयो र केही सीमित वर्गले राज्य सत्ता कब्जा गर्यो भन्ने त्यो गर्यो भन्ने बुझेर युवाहरू सडकमा आए। त्यसपछि हामीले त्यत्रो ठुलो जनआन्दोलन सक्सेस पार्यौँ र त्यो भइसकेपछि हामीले अहिले देशैभरिबाट हामीले घन्टीमा चुनाव जितिन्छ भन्ने एउटा गाउँ गाउँबाट सहर सहरबाट एकदम हामीलाई माया गरिरहनु भएको छ र हामीले केही देशलाई योगदान गरौँ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट सुभाष पाण्डे विश्वदीपको उम्मेदवारी परेको छ। सपना बेच्न भन्दा पनि जनतासँग रहेर काम गर्ने उहाँले बताउनुभयो।
देशैभरि हाम्रो पार्टीले अहिले पछिल्लो जेनजी अभियानको मुभमेन्ट जुन भयो त्यसको चाहिँ युवा मैत्री जुन सन्देश छ त्यसलाई साकार पार्नलाई हाम्रो पार्टीले युवाहरूलाई धेरै निर्वाचन क्षेत्रमा अगाडि सारेको छ। त्यही सन्दर्भमा हाम्रो पार्टीले पनि यहाँ रूपन्देही जिल्लामा मलाई अगाडि सारेको छ र इतिहास हाम्रो तत्कालीन माओवादी पार्टी र अहिलेको नेपाली कम्युनिस्ट पार्टी माओवादीको इतिहासमा अहिलेसम्म उम्मेदवारीको हकमा चाहिँ अभूतपूर्व प्रदेशदेखि जिल्ला पार्टीसम्म अभूतपूर्व एकताको सन्देश दिँदै जसरी मलाई सारिएको छ त्यसले मलाई एकदम गौरवान्वित महसुस भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट महिला उम्मेद्वारका रूपमा कर्विका थापाको उम्मेदवारी परेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट नारायण नागिलालको उम्मेदवारी दर्ता परेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वारमा डाक्टर निकोलस भुसाल लगायतले उम्मेदवारी दर्ता गराउनु भएको छ। बुटवल टुडे टिभीका लागि उषा किरण पन्तको साथमा प्रतिमा गौतमको रिपोर्ट।
राजसपा सभापति रवि लामिछाने फेरि अदालती झमेलामा पर्नु भएको छ। वारिसमा मार्फत निर्वाचन उम्मेद्वार बन्नुभएका राजसपा सभापति लामिछाने किन झमेलामा पर्नु भएको हो? एक रिपोर्ट।
वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन मुद्दामा पर्सा जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 1 करोड धरौटी माग गरेको छ। जिल्ला अदालत वीरगञ्जका न्यायाधीश रुद्र सुवेदीको इजलासले थुन्चेक बहसपछि मंगलबार उक्त धरौटी माग गरेको हो। लामिछाने मंगलबार जनकपुरबाट सिधै पर्सा जिल्ला अदालतमा उपस्थित हुनुभएको थियो। अदालतले बयानपछि थुन्चेक आदेश गरेको हो। अब लामिछानेले धरौटी बुझाएर रिहा हुने नत्र पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने अदालतले जनाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले 11,56,94,000 रुपैयाँ बिगो माग सहित जेठ 30 गते सहकारी ठगी तथा साङ्गठित अपराध मुद्दाको अभियोग पत्र जिल्ला अदालतमा दर्ता गरेको थियो। लामिछानेसँग साङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजाय समेत माग गरिएको छ। सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको मुद्दामा सरकारी वकिलको कार्यालयले अध्ययनपछि लामिछाने सहित 29 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
नेकपा एमाले स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गले निर्भीक भएर आगामी निर्वाचनमा आफ्नो अभिमत प्रकट गर्न अपिल गरेको छ। नेकपा एमाले आम निर्वाचन प्रचार समितिले मंगलबार पार्टी कार्यालयमा च्यासलमा पत्रकार सम्मेलन गर्दै लोकतन्त्रलाई सही दिशामा फर्काउनका लागि निर्भीक भएर आगामी निर्वाचनमा आफ्नो अभिमत प्रकट गर्न अपिल गरेको हो। वर्तमान शासन प्रणाली, संवैधानिक सर्वोच्चता, कानुन शासन, सामाजिक न्याय सहितको समृद्धिका लागि एमाले तय गरेको लक्ष्यलाई हासिल गर्न आफ्ना उम्मेद्वारलाई मतदान गर्न एमाले आग्रह गरेको छ। निर्वाचनमा यसपटक 54.54% नयाँ अनुहारलाई मौका दिएको एमाले जनाएको छ। पत्रकार सम्मेलनमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले एमाले अघि सरेका मुद्दा र यसअघि सारेका कामका आधारमा आगामी निर्वाचनमा जनताले विश्वास गर्ने बताउनुभयो। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् रूपन्देहीको कृषि र पर्यावरणमा सघाउँदै चार तफाहा सिँचाइ प्रणाली, साँगुरिएको नहर फराकिलो बनाउन र फोहोर सफा गर्न चुनौती। पाकिस्तानको कराचीमा रहेको व्यापारिक मलमा आगलागी, 21 जनाको मृत्यु, दर्जनौं व्यक्ति बेपत्ता, खोजी कार्य जारी। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी, Nepal police club Chitlang football क्लबसँग बराबरी।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। रूपन्देहीको कृषि र पर्यावरणमा सघाउँदैछ चार तफाहा सिँचाइ प्रणालीले, तर साँघुरिएको नहर फराकिलो बनाउन र फोहोर सफा गर्न चुनौती देखिएको छ। एक रिपोर्ट।
कृषि प्रधान देश नेपालमा सिँचाइ सुविधा बिना उत्पादन वृद्धि सम्भव छैन। समयमै पानी नपुग्दा बाली सुक्ने, उत्पादन घट्ने र किसानको आम्दानीमा असर पर्ने समस्या हुन सक्छ। यही आवश्यकतालाई मध्यनजर गर्दै स्थानीय स्तरमै सिँचाइ व्यवस्थापनका लागि सिँचाइ जल उपभोक्ता संस्थाहरू गठन गरिएका छन्। यिनै संस्था मध्येको एक हो चार तपाहा सिँचाइ जल उपभोक्ता संस्था। संस्थाले स्थानीय कृषकहरूलाई नियमित र आवश्यक रूपमा सिँचाइ पानी उपलब्ध गराउने, नहर तथा कुलाहरूको सरसफाई गर्ने तथा संरचनाहरूको मर्मत सम्भार गर्ने लगायतका कामहरू गर्दै आइरहेको छ।
यसै सन्दर्भमा संस्थाले आफ्नो वार्षिक साधारण सभा सोमबार सम्पन्न गरेको छ। साधारण सभामा अघिल्लो वर्षमा भएका गतिविधि, आम्दानी खर्च विवरण तथा आगामी योजनाहरू प्रस्तुत गरिएको थियो। साधारण सभामा बोल्ने अधिकांश वक्ताहरूले कुलोमा फोहोर धेरै हुने गरेको, सिँचाइ समस्या हुने गरेको, प्लास्टिकजन्य पदार्थहरू सिँचाइ गर्ने खेतहरूसम्मै पुग्ने गरेको गुनासो गरेका थिए। यी सिँचाइ योजनाहरूलाई अझ व्यवस्थित तरिकाले अगाडि बढाउन सबै उपभोक्ता तथा संघ संस्थाहरू लाग्नुपर्ने वडा अध्यक्षहरूको भनाइरहेको थियो। सिँचाइ कुलाहरू एउटा बनाउनु भन्दा मूल नहर नै बनाउन सुरु गर्नुपर्ने उहाँहरूको भनाइरहेको थियो।
पहिला मूल नहर निर्माण गरौँ, त्यसपछि शाखा नहरहरू बनाऊ। हामीले शाखाको काम वडा स्तरमा पनि गरेका छौँ। हामीले वडाकै पहलमा प्रदेश सरकारसँग वार्षिक रूपमा बजेट मागेर कहिले 20, कहिले 50, कहिले 60 गरेर पनि साना साना नहरहरू हामी आफै निर्माण गरिरहेका छौँ।
विशेष गरी चार तपाको मुख्य कार्य समिति र चारै तपाका अलग अलग कार्य समितिले पनि संयुक्त एउटा बैठक को आयोजना हामी जनप्रतिनिधिहरूलाई समेत राखेर डी साहबहरूको उपस्थितिमा, मलाई लाग्छ अझै सम्भव भयो भने प्रदेशका यो सिँचाइ सम्बन्धीका इन्जिनियर साहबहरूलाई पनि राखेर हाम्रो चाहिँ यो चार तपा सम्बन्धीको यो डिपिआर गर्ने कार्यक्रमहरू र के कस्तो चाहिँ योजनाहरू ल्याउँदाखेरि राम्रो होला, कुन कुन ठाउँमा के कति चाहिँ आवश्यक पर्छ, चार तपा मार्फत विभिन्न जस्तो 5 मौजा, 6 मौजा, 11 मौजा, 16 मौजा सबैको अलग अलग चार तपा मौजा मार्फत वितरण चाहिँ हुने र त्यो कार्यक्रमहरू चाहिँ चार तपा मार्फत सञ्चालित हुने भयो भने चार तपाको नाम पनि हुने अनि सबै तपाहरूको सम्बोधन पनि हुने हुन्थ्यो।
साधारण सभामा संस्थाका अध्यक्ष गणेश प्रसाद गाहा मगरले सिँचाइ संरचना मर्मत, पानीको समान वितरण तथा कृषकहरूको सक्रिय सहभागिता संस्थाको प्रमुख प्राथमिकता रहेको बताउनुभयो। उहाँले पानीको मुहानबाटै खेतबारीसम्म पुग्ने गरी सरसफाईलाई अगाडि बढाइने बताउनुभयो। सदस्यहरूले नहरको नियमित सरसफाई, पानी चुहावट नियन्त्रण र कृषकहरूलाई सिँचाइ प्रविधिबारे तालिम दिनुपर्ने सुझाव राखेका थिए।
यो चार तपाले कुन तहमा गएर चाहिँ यो मेन चाहिँ अहिले पनि हामीले मुहान हेर्न सकिन्छ, हामी नजिकै छौँ। सर्वप्रथम त यो संस्थाले यो जुन ठाउँमै आज यो कार्यक्रम राख्यो यो राम्रो छ। पहिला हामीले त्यो मुहान गएर हेरौँ, त्यो मुहानको अवस्था कस्तो छ। हिजो यहाँ मभन्दा अगाडि जसले धेरै हुनुहुन्छ, म पनि यो ठाउँमा जन्मेँ हुर्किएँ, म 41 वर्ष भएँ। आजभन्दा 15-20 वटा वर्ष अगाडि यही कुलाको पानी हामीले खाइन्थ्यो। पिर पर्छ आज त्यो पानीको अवस्था चाहिँ यस्तो छ। आज त्यो पानीमा चाहिँ हामीले हात हाल्दा पनि लुतो लाग्छ कि भन्ने छ। सर्वप्रथम त यो समिति हामी सबैले मिलेर यो कुलाको मुहान चाहिँ कसरी सफा गर्न सकिन्छ त्यस विषयमा गहन अध्ययन।
साधारण सभा 130 जना परिषद सदस्यहरूको सहभागितामा सम्पन्न भएको थियो। यो सिँचाइ कुलोबाट यस क्षेत्रका धेरै खेतयोग्य जमिनमा नियमित रूपमा सिँचाइ हुँदै आएको छ, जसले किसानहरूको उत्पादन र जीविकोपार्जनमा महत्वपूर्ण योगदान पुर्याएको छ। त्यसैले सिँचाइ कुलोको मर्मत, विस्तार र व्यवस्थापनलाई अझ व्यवस्थित बनाउँदै अगाडि बढ्न जरुरी छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
विवाहको याम सुरु भएसँगै सुनको मूल्य निरन्तर बढिरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार एक तोला छापावाला सुनको मूल्य 2,77,800 रुपियाँ कायम भएको छ। गत बिहिबार छापावाला सुन प्रति तोला 2,76,500मा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्यमा आएको उतार चढाव, डलर विनिमय दर तथा भू राजनीतिक अनिश्चितताका कारण स्थानीय बजारमा पनि मूल्य प्रभावित भएको हो। विवाहको याममा सुनको भाउ बढ्दा त्यसको असर सर्वसाधारणमा पनि परेको छ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि हेडलाइन पुनः एकपटक। देश बन्यो निर्वाचनमय। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभरि उम्मेदवारी दर्ता। राजनीतिक दल र उम्मेदवार दुवैको उत्साहजनक सहभागिता। रूपन्देही 2मा रोमाञ्चक प्रतिस्पर्धा गर्दै उम्मेदवार एमाले उपाध्यक्ष विष्णु पौडेलसँग 33 जना उम्मेदवारको प्रतिस्पर्धा। रूपन्देहीको कृषि र पर्यावरणमा सघाउँदै चार थपा सिँचाइ प्रणाली, साँघुरिएको नहर फराकिलो बनाउन र फोहोर सफा गर्न चुनौती।
पाकिस्तानको कराचीमा रहेको व्यापारिक मलमा आगलागी, 21 जनाको मृत्यु, दर्जनौं व्यक्ति बेपत्ता, खोजी कार्य जारी। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी, Nepal police club Chitlang football क्लबसँग बराबरी।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको कराची स्थित एक व्यापारिक मलमा आगलागी हुँदा 21 जनाको मृत्यु भएको छ। आगलागीमा परी दर्जनौं व्यक्ति अझै बेपत्ता छन्। मृत्यु हुनेमा अग्नि नियन्त्रकहरू समेत रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। कराची स्थित गोल प्लाजामा लागेको आगो निभाउन अग्नि नियन्त्रकहरूलाई 24 घण्टाभन्दा बढी समय लागेको थियो। करिब 8000 वर्गमिटर क्षेत्रफलमा फैलिएको उक्त भवनमा 1200 भन्दा बढी पसलहरू रहेको बीबीसीले उल्लेख गरेको छ। भवनको ठूलो हिस्सा भत्किएका कारण भग्नावशेष र भेन्टिलेसनको अभावले उद्धार कार्यमा बाधा पुगेको अधिकारीहरूले बताएका छन्। स्थानीय आपतकालीन सेवाका अनुसार उद्धार टोली घटनास्थलमा पुग्दा भवनको अधिकांश भाग आगोको चपेटामा परिसकेको थियो। अब खेल अपडेट। एन्फा राष्ट्रिय लिगमा विभागीय टोली नेपाल पुलिस क्लबले चितलाङ फुटबल क्लबसँग बराबरी खेलेको छ। 7 धोपाडो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा दुवै टोलीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलको 40औं मिनटमा म्याथु बाबडुले गोल गर्दै चितलाङलाई अग्रता दिलाए, तर खेलको 86औं मिनटमा चितलाङका खेलाडीबाट भएको आत्मघाती गोलका कारण पुलिस बराबरीमा फर्कियो। त्यसपछि पनि दुवै टोलीले कुनै गोल गर्न सकेनन्। त्यस्तै एन्फा कम्प्लेक्समा मंगलबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लब र प्यानिङ बोइज युनाइटेडले पनि गोलरहित बराबरी खेलेको छ। खेलमा दुवै टोलीले गोल गर्न अवसर प्राप्त गरे पनि सफल हुन सकेनन्। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। देश बन्यो निर्वाचनमय प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभरि उम्मेदवारी दर्ता, राजनीतिक दल र उम्मेद्वार दुवैको उत्साहजनक सहभागिता। रूपन्देही 2मा रोमाञ्चक प्रतिस्पर्धा गर्दै उम्मेद्वार एमाले उपाध्यक्ष विष्णु पौडेलसँग 33 जना उम्मेद्वारको प्रतिस्पर्धा। रूपन्देहीको कृषि र पर्यावरणमा सघाउँदै 4 थपा सिँचाइ प्रणाली, साँगुरिएको नहर फराकिलो बनाउन र फोहोर सफा गर्न चुनौती। पाकिस्तानको कराचीमा रहेको व्यापारिक मलमा आगलागी, 21 जनाको मृत्यु, दर्जनौं व्यक्ति बेपत्ता, खोजी कार्य जारी। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी, Nepal police club Chitlang football क्लबसँग बराबरी। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।